यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज दशैंको आठौं दिन महाअष्टमी, कृष्ण शक्ति स्वरूपा माता महाकालीको पूजा अर्चना गरिँदै राष्ट्रपति भण्डारीबाट विभिन्न शक्तिपीठहरूको दर्शन।
सार्वजनिक यातायात सञ्चालन नहुँदा काठमाडौँमा यात्रुलाई समस्या। सुरक्षा निकाय र निजामतीको निशुल्क बस सेवाले थोरै भए पनि राहत।
जुवा तास नियन्त्रण गर्न देशभर 31,000 प्रहरी परिचालित। प्रहरीको आग्रह नमाने 50,000 जरिवाना सहित 1 वर्ष कैद सजाय गरिने।
यो वर्ष भने अधिकांश खेलाडीले फुर्सदमा दशैं मनाउँदै विदेशी क्लबमा अनुबन्धित केही खेलाडीले भने दशैं मान्न नपाउने।
र सोमालियामा अमेरिकी सेनाको आक्रमण रोकिएन, पछिल्लो आक्रमणमा अल शबाब समूहका 60 लडाकु मारिएको दावी।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाली समाजमा हर्षोल्लासपूर्वक मनाइने शारदीय महापर्व बडा दशैंको आठौं दिन अश्विन शुक्ल अष्टमी तिथिमा प्रचण्ड घोर कृष्ण शक्ति स्वरूपा भवानी माता महाकालीको पूजा आजा गरी मनाइएको छ।
महाकाली आदिमाता पार्वतीको मायावी र उग्र रूप हो। विश्व कल्याणका निम्ति ज्ञान साधनामा साधनारत साधक सन्त साधु चिन्तक सत्मार्गीहरूलाई त्रस्त तुल्याउने दुष्ट वृत्तिमा लागेका दानवहरूलाई छल वा भ्रान्तिको माध्यमबाट समेत तह लगाउने उद्देश्यले कालरात्रिको समयमा महाकाली देवीको प्रादुर्भाव भएको शास्त्रहरूमा उल्लेख छ। यी देवीको वदन वर्ण निलो रङको हुने उल्लेख छ। रातो जिब्रो लपलपाउने, गदामा चढेकी, नरमुण्ड माला लाएकी, विविध आयुध शस्त्र अस्त्र धरेकी, रक्तकुण्ड धारण गरेकी, बहुरूपी रङमा प्रकट भई असुरहरूलाई अलमलमा पारिदिने माता कालरात्रिको चरित्र चित्रण गरिएको छ। माता पार्वतीले आफ्नो स्वर्ण स्वरूप छोपेर अँध्यारामा प्रकट भएकीले यस रूपलाई कालरात्रि भनिएको स्कन्द पुराणमा उल्लेख छ। देवीको महाकाली रूप शक्तिको भयङ्कर अवस्था हो। यस रूपलाई ज्ञानरूप शिवले सत्मार्ग प्रदान गर्न सक्दछन्। उनको प्रचण्ड शक्तिलाई जगत कल्याणमा रूपान्तरण गर्न शिव मात्र समर्थ रहेको उल्लेख छ। लोकमा यस दिनदेखि देवीको विशेष पूजा आजा सुरु हुन्छ। शक्तिपीठहरूमा अष्टमीको मध्यरातमा बलि पूजा गरिन्छ। महाअष्टमीका दिन घर घरमा रहेका हतियार तथा सरसाधनको पूजा गरिन्छ। यस दिन होम पनि गरिन्छ। महाअष्टमीको मध्यरातमा कोटघरमा विशेष विधिपूर्वक कालरात्रिको पूजा गरेपछि रातभर जागराम बस्ने चलन छ। अष्टमीदेखि कोटघर तथा देवी मन्दिरहरूमा बलि पूजा पनि थालिन्छ। सनातन हिन्दू धर्म संस्कृतिमा विशेष महत्त्वका साथ मानिने चार रात्रिहरूमा कालरात्रि पनि एक हो। कालरात्रिका साथै सनातन संस्कृतिमा महाशिवरात्रि, मोहरात्रि र सुखरात्रिलाई रात्रि महोत्सवका रूपमा मनाउने गरिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा विभिन्न शक्तिपीठको दर्शन र पूजा गर्नुभएको छ। राष्ट्र प्रमुखले दशैंको अष्टमीका दिन विभिन्न शक्तिपीठको दर्शन गर्ने प्रचलन बमोजिम राष्ट्रपति भण्डारीले पनि विभिन्न देवीपीठको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले आज बिहान काभ्रे पलाञ्चोकमा रहेको पलाञ्चोक भगवतीको दर्शन र पूजा अर्चना गर्नुभयो। त्यस्तै आज अपराह्न काठमाडौँमा रहेको गुहेश्वरी मैतीदेवी र कालिकास्थान लगायतका शक्तिपीठमा पुगेर देवीको दर्शन र पूजा अर्चना गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले दशमीका दिन प्रधानमन्त्री, मन्त्रीसहित सर्वसाधारणलाई शीतल निवासमा टीका लगाइदिने कार्यक्रम छ। दशैं भन्नासाथ खानपान र मनोरञ्जन सँगसँगै जोडिने गर्दछ, तर स्वास्थ्यको ख्याल नै नगरी मासुजन्य तथा चिल्लो पदार्थ बढी भएका परिकार सेवन गर्दा हृदयघात, मस्तिष्कघात जस्ता रोग निम्तन सक्ने भएकाले खानपिनमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
दशैं आयो खाउँला पिउँला भन्ने उक्ति जस्तै दशैं जस्ता चाडबाडमा खानपानले बढी महत्व पाउँछ। तर दशैंमा प्रयोग गरिने मासु, मदिरा तथा मिठाईको अत्याधिक सेवनले हृदयघात, मस्तिष्कघात जस्ता रोग लाग्न सक्ने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। मासुमा चिल्लो र कोलेस्ट्रोलको मात्रा बढी हुने भएकाले मुटु तथा मृगौला रोगीहरूले मासु खाँदा सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ।
अनावश्यक बोसोको मात्रा बढी हुन्छ र हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, जस्तो मोटोपन बढ्ने, अब कोलेस्टेरोल नै बढ्ने होइन, त्यसमा कोलेस्टेरोल पनि ट्राइग्लिसराइड भन्छौँ त्यो बढ्ने, हाम्रो मुटुको धमनीहरू भयो, हाम्रो शरीरमा भएको धमनीहरूलाई बाक्लो बनाइदिन्छ। त्यो भएपछि पछि गएर हामीलाई ब्लड प्रेसरको रोग हुने, मुटुको धमनीहरू ब्लकेज भएर हार्ट एट्याक हुने समस्याहरू आउन सक्छन्।
छालामा कोलेस्ट्रोल तथा चिल्लो मात्रा बढी हुने हुँदा छाला नखान चिकित्सकहरूले सुझाएका छन्। मासु सेवन गरिसकेपछि सागसब्जी, फलफूल, गेडागुडी, कागतीको सर्बत लगायत फाइबरयुक्त खानेकुराहरू खाँदा शरीरलाई फाइदा हुने चिकित्सकको भनाइ छ।
रक्सीले गर्दाखेरि पनि ब्लड प्रेसर बढ्ने, हार्ट एट्याकहरू हुने यो सम्भावनाहरू चाहिँ अझ बढाइदिन्छ कि। चाडबाड मनाउनु छ भने पनि हामीले ठिकै छ एउटा लिमिटमा बसेर खानु पर्यो। माछा मासु खाने मान्छेहरूले पनि एउटा लिमिटमा खानु पर्यो, खालि मासु नै खाने भन्ने भन्दा पनि फलफुलहरूमा पनि जोड दिनु पर्यो, त्यही अनुसार आफ्नो शारीरिक व्यायाम त्यो सबै बढाउनु पर्ने हुन्छ।
चिकित्सकहरूका अनुसार दशैं अगाडि सामान्य स्वास्थ्य परीक्षणका लागि बिरामीहरू आउने गरेको भए पनि दशैं सकिए लगत्तै खानपानका कारण हुने उच्च रक्तचाप, हृदयघात, मुटुको धड्कन बिग्रिएका बिरामीहरू बढी आउने गर्दछन्। त्यसमा पनि मदिरा र मासुको अत्याधिक सेवनका कारण मुटु धड्कनमा अत्याधिक गडबड भएर उपचारका लागि आउने बिरामीको संख्या बढ्ने गरेको छ।
प्रायः गरेर दसैँपछि आउने भनेको चाहिँ अब यो इन्डाइजेसनकै प्रब्लम बढी हुन्छ। दसैँमा जुन हुन्छ नि अब साथीहरू जमघट भयो धेरै रक्सी खाइदिने, त्यसले चाहिँ समस्या निम्ताउन सक्छ। साथीहरूकै लहलहमा लागेर धेरै खाइदिन्छ, त्यसलाई हामी बिन्ज ड्रिङ्किङ भन्छौँ कि। एक्कासी धेरै ड्रिङ्क गर्दाखेरि कहिलेकाहीँ ब्लड प्रेसर हाई भइदिने, ब्लड प्रेसर हाई भएपछि स्ट्रोक, प्यारालाइसिस हुने, हृदयघात हुने तथा अर्को एउटा चाहिँ एट्रियल फिब्रिलेसन भन्छौँ कि हामी, भनेको अल्कोहल धेरै खाइदिनाले मुटुको जुन धड्कन हुन्छ नि त्यसमा इरेगुलारिटिजहरू आउने त्यो सम्भावना चाहिँ हुन्छ।
दशैं रोग वा दशा निम्त्याउन आएको होइन। तसर्थ दशैंको समयमा खानपानमा ध्यान दिई स्वस्थ जीवनशैली अपनाउनेतर्फ सबैले ख्याल पुर्याउनु आवश्यक छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले वर्षेनी दशैंका समयमा यात्रुको असहजता हल गर्न नेपाली सेना, प्रहरी र निजामती सेवाका बसहरू निशुल्क सञ्चालनमा ल्याउने गरेको छ। तर कतिपय रुटमा गाडी भने नपाइँदा यात्रुहरू अलपत्र देखिएका छन्।
दशैंका समयमा सार्वजनिक यातायात अभाव हुने भएपछि सरकारले वर्षेनी निशुल्क गाडी सञ्चालनमा ल्याइरहेको छ। काठमाडौँमा यो वर्ष पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती सेवाका बसहरू निशुल्क सञ्चालनमा ल्याएको छ। यात्रुको असहजतालाई हल गर्न सञ्चालन गरिएको बसले यात्रुको आवागमनमा सहजता पनि भएको छ। तर कतिपय रुटका गाडीहरू भने सञ्चालन नहुँदा यात्रुहरू लामो समयसम्म कुर्न बाध्य देखिन्छन्।
धेरै असहज छ, यहाँ गाडी पाइरहेको छैन। हामी यहाँ आधी घन्टादेखि कुरिरहेको छु, त्यही हो, गाडी आएको छैन। त्यता पनि त्यस्तै हो, अहिले गाडी त्यति खासै पाइरहेको छैन।
काठमाडौँमा यात्रुको चहलपहल कम हुँदै जाँदा गाडीको चाप पनि बिस्तारै घट्न थालेको हो। यात्रुको चाप कम हुने र गाडी चालक पनि बाहिर जाने हुँदा गाडीको अभाव हुनुलाई सामान्य लिन्छन् कतिपय यात्रुहरू। सरकारले यातायातको समस्यालाई मध्यनजर गर्दै अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हो भने यात्रुहरू समस्यामा नपर्ने कतिपयको भनाइ छ।
कुरेको त एक घन्टा भयो होइन, अझै खै अझसम्म आएको छैन। यता जाने यता आउने खै चलेको छन्, चल्न त खासै त्यस्तो आएको जस्तो मानिन्न, हल्का अलिअलि अब जाम छ, हल्का चलेको छन्, अब त्यस्तो खासै पाइएको छैन, गाह्रो छ, लास्टै गाह्रो छ। सञ्चालन गाडी छ छन त अझै सरकारले अझै सञ्चालन गर्दै हुन्थ्यो, अझै व्यवस्थित टिकटको व्यवस्था अब व्यवस्थित गर्दै हुन्थ्यो। साना गाडीहरू मात्र भए अब ठिक ठाउँमा हुनुपर्ने थियो।
दशैंले लाखौं यात्रु बाहिरिएसँगै सुनसान देखिएको काठमाडौँका सडकमा सबै रुटका गाडीहरूको सहजता हुनुपर्ने यात्रुहरूको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
दशैंमा जीव जनावरको वध गरेर देव बलि नचढाउन चाहनेले नरिवल तथा कुविन्डोको बलि दिने गर्छन्। त्यसैले त यति बेला बजारमा नरिवल र कुविन्डोको व्यापार बढेको छ।
दशैंमा बलि अनिवार्य जस्तै भएको छ। कतिपयले पशुपन्छीको बलि दिन्छन् भने एकले अर्कोलाई मारेर वध गरेर आफ्नो स्वार्थ पूरा गर्नुहुन्न भन्ने सोच राख्नेहरूले अर्थात् शाकाहारहरूले कुपिण्डो, नरिवल, घिरौला लगायतको बलि दिन्छन्। त्यसैले होला यति बेला बजारमा नरिवल, कुपिण्डो लगायतको व्यापार बढ्दो छ।
अन्य समयमा खासै बजारमा नदेखिने कुपिण्डो अहिले भने हरेक तरकारी बजारमा बेच्न राखिएको छ। कालीमाटी तरकारी बजारमा पनि जताततै कुपिण्डोको व्यापार भइरहेको थियो।
होइन, कुबिन्डो अरू बेला पनि व्यापार हुन्छ। अब एकदम मोस्टली जाने भनेको चाहिँ यो दसैँको बेला हो। दसैँको बेला चाहिँ यो जुन बोकाहरू कुखुराहरू हुन्छ नि, अहिंसा गर्नेहरूले चाहिँ त्यसको सट्टामा चाहिँ शक्ति पूजाको लागि चाहिँ कुबिन्डो प्रयोग गर्छन्।
उसो त काठमाडौँमा अन्य समयमा पनि कुपिण्डोको व्यापार हुने गर्छ। मिठाई बनाउनेदेखि वैद्यहरूले औषधिका लागि समेत कुपिण्डो लाने गरेको कालीमाटी फलफूल तथा तरकारी बजारका व्यापारीहरूको भनाइ छ।
यो यहीँ वरिपरि धादिङ, यो नुवाकोट, अब यहीँ वरिपरि जिल्लाबाट आउँछ। धान छ, तराईदेखि पनि आउँछ, विभिन्न ठाउँदेखि आउँछ, कुबिन्डो आइरहेको हुन्छ। अब अरू बेला पनि युज हुन्छ यो। अरू बेला चाहिँ यो वैद्यहरूले चाहिँ औषधि बनाउनको लागि, अचार बनाउनको लागि, मसौरा बनाउनको लागि यिनीहरू युज हुन्छ यो चाहिँ।
शास्त्रीय मान्यतामा बलिको अर्थ उपहार हुन्छ। उपहारमा खीर, फलफूल, मिठाई, नरिवल, कुपिण्डो, घिरौला जे चढाए पनि हुन्छ। अझ सबैभन्दा उत्तम त आफ्नै बारीमा उत्पादित फलफूलहरू भगवानलाई भोग लगाउनु उपयुक्त हुने विद्वानहरूको भनाइ छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।
दशैं र तिहार जस्ता ठूला चाडबाडका बेला मनोरञ्जनका लागि जुवातास र कौडा खेल्ने गरिन्छ। तर चाडबाडको समयमा संगठित रूपमा जुवातास कौडा खेल्ने र खेलाउने गिरोह पनि सक्रिय हुन्छन्। प्रहरीले जुवातास र कौडा खेल्नुलाई सामाजिक अपराध मान्दै रोकथामका लागि देशैभर अभियान नै सञ्चालन गरेको छ।
धेरैजसो नेपालीहरूले चाडबाडको समयमा मनोरञ्जनको लागि जुवातास र कौडा खेल्ने प्रवृत्ति रहिआएको छ। कसैले भने चाडबाडको मौकामा सङ्गठित रूपमै जुवातास खेल्ने र खेलाउने गर्छन्, जुन कानुन विपरीत हो। प्रहरीका अनुसार जुवातास र कौडा खेल्नु सामाजिक अपराध भएकाले दसैँ तिहार र छठको समयमा हुने जुवातास नियन्त्रण र सुरक्षाका निम्ति 31,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँमा पनि जुवातास नियन्त्रणका लागि अभियान नै सञ्चालन गरिएको छ। जुवा खेल्नु खेलाउनु सामाजिक अपराध भएकाले मनोरञ्जन वा अन्य कुनै कारणले खेले समेत कानुन विपरीत हुने प्रहरीको भनाइ छ।
कानुन बमोजिम कुनै पनि जुवाहरू, चाहे त्यो मनोरञ्जनले खेलेको होस्, चाहे त्यो व्यावसायिक रूपमा खेलेको होस्, त्यसलाई हामीले छुट दिन मिल्दैन। तपाईँको घरबार बिग्रिने, तपाईँको सम्पत्ति लुटिने, तपाईँलाई आपराधिक बाटोमा ल्याउने, तपाईँलाई सडकमा ल्याउने हिसाबले व्यावसायिक रूपमा तपाईँहरू जुवा नखेल्नुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस्। जुवा खेल्दाखेरि चाहिँ एउटा कानुनको फन्दामा आउनुपर्ने सम्भावना हुन्छ, एक वर्षसम्म जेल जान सक्ने सम्भावना हुन्छ। भने पछाडि त्यसैबाट अरू अपराधहरू पनि के हुन सक्ने भयो त, बन्न सक्ने भयो।
चाडबाडको समयमा जुवातास खेल्ने अप्राकृतिक विकृति बढिरहेको छ। प्रहरीका अनुसार चाडबाडकै मौका छोपेर सङ्गठित जुवा खेल्ने जुवाडीहरू पनि हाबी हुने गर्छन्। चाडपर्वमा रमाइलोको लागि जुवातास खेल्नेहरूको सङ्ख्या पनि धेरै छ। पहिले जुवाडीहरू पक्राउपछि 2-4 दिन थुनामा बस्ने अनि 200-400 रुपैयाँमै छुट्थे। तर नयाँ मुलुकी अपराध संहिता अनुसार 50,000 जरिवानादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था भएको प्रहरीको भनाइ छ।
जुवा अपराधलाई सामाजिक अपराध, नैतिक आचरण विरुद्धको अपराधमा चाहिँ नयाँ मुलुकी अपराधले डिफाइन गरेको अवस्था छ। अनि पहिला 200 रुपियाँमा छोडिन्थ्यो भनेर चाहिँ जुवाडीहरूको कन्सेप्ट डेभलप हुन्थ्यो, आउँथ्यो, बस्थ्यो, एक दुई दिन बस्थ्यो, चाहिँ हामीले लान्थ्यौँ, बुझाउँथ्यौँ र 200 रुपियाँमा उहाँहरूलाई चाहिँ रिलिज हुन्थ्यो। तर अहिले नयाँ मुलुकी अपराध, नयाँ आचार संहिता आइसके पछाडि, यो 2075 आइसके पश्चात जुवाडीहरूको चाहिँ सजायको चाहिँ हद एकदम बढेको छ। उहाँहरूलाई पटक समुदाय हेरेर एक वर्षसम्मको सजाय हुने व्यवस्था छ।
जुवातासकै कारण कतिपय स्थानमा सामाजिक अपराध तथा घरेलु हिंसाका घटना बढ्ने गरेको प्रहरीको दाबी छ। रूपक कुलालको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन 21 लाख भन्दा बढी यात्रु उपत्यकाबाट बाहिरिएका छन्। दशैंको अष्टमीका दिनसम्म पनि दशैं मनाउन घर जाने यात्रुको संख्या उल्लेख्य रहेको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। अष्टमीसम्म स्थलमार्गबाट मात्रै 22 लाख यात्रु बाहिरिएको महाशाखाको भनाइ छ। टाढा टाढाबाट यात्रु बाहिरिए पनि काठमाडौँ आसपासका सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका सर्वसाधारण अझै काठमाडौँबाट बाहिरिने क्रम जारी रहेको महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक वसन्त पन्तले जानकारी दिनुभयो। दशैंभर काठमाडौँबाट करिब 24 लाख मानिस बाहिरिने प्रहरी उपरीक्षक पन्तको भनाइ छ। काठमाडौँबाट धेरै मानिस बाहिरिएसँगै विगत 2 दिनदेखि काठमाडौँको चहल पहल घटेको छ भने सार्वजनिक यातायातका साधन समेत कम चल्न थालेका छन्। अहिले काठमाडौँका प्राय सडक र पसल सुनसान जस्तै देखिएका छन्। नवदुर्गा पूजाको अवसरमा झापाको दमकमा महाआरती सहित अन्य विभिन्न प्रकारका आरती गर्न थालिएको छ। भारतको वाराणसी र काठमाडौँको पशुपतिमा जस्तै गरिने महाआरती धुपी आरती दमकमा पनि गरिएको हो।
विशेष महत्त्व बोकेको महाआरती दमकमा पहिलो पटक गरिएको छ। काठमाडौँको पशुपति मन्दिर र भारतको बनारसीमा देखाइने यस प्रकारको आरती दमकमा गर्न थालिएको हो। दमक 6 स्थित हनुमान मन्दिरको प्राङ्गणमा दुर्गा पूजाको आयोजना गरी महाआरती गर्न थालिएको हो। दमकमा हरेक वर्ष दुर्गा पूजा गरिए पनि महाआरती सहितको दुर्गा पूजा चाहिँ यो वर्षबाट मात्रै गर्न सुरु गरिएको हो।
सबै ठाउँ दुर्गा पूजा त हुन्छन्, तर सबै ठाउँको दुर्गा पूजा एकै नासको हुन्छन्। सन्ध्याकालीन महाआरती भनिन्छ, जुन महाआरती चाहिँ बनारस र काठमाडौँ हुने गर्छ। त्यो महाआरती ल्याएर यसलाई नयाँ रूपले नयाँ ढङ्गले आयोजना गरेको।
महाआरती गराउनका लागि भनेर आयोजक समितिले भारतको बनारसीबाट 3 जना शास्त्रीलाई ल्याइएको छ। शास्त्रीय पण्डितहरूले आवश्यक विधि पुर्याई हरेक दिनको साँझ महाआरती गराइरहेका छन्। न्यून, मध्य र महाआरती गरी 3 प्रकारका आरती मध्य महाआरतीको विशेष महत्त्व रहेको धार्मिक गुरुहरूको भनाइ छ।
महाआरती भनेको न्यून हुन्छ, मध्यम हुन्छ र महान हुन्छ। यो महामध्ये सबैभन्दा उत्तम आरतीलाई महा भनिन्छ, जुन चाहिँ हामी ईश्वरको नजिक बन्नको लागि ईश्वरसँग नजिक हुने एउटा साधना हो। भगवानबाट हामी जति टाढा रहन्छौँ र जति हामी दूर रहन्छौँ त्यति हामीले जीवनमा दुःख र कष्टलाई झेल्नुपर्ने हुन्छ र भगवानसँग नजिक बन्नको लागि हामीले यो महाआरती पनि गराउने गरिन्छ।
त्यसैगरी सप्तमीको साँझदेखि धुपी नृत्य समेत देखाउन थालिएको छ। धूपसहितको धुवाँ बालेर गरिने धुपी नृत्य पनि दमकमा पहिलो पटक प्रदर्शन गरिएको आयोजकले जनाएको छ। विभिन्न प्रकारका आरतीको आफ्नै महत्त्व र विशेषता रहे पनि धुपी आरती विशेष गरी ताण्डव नृत्यका लागि गरिने शास्त्रीहरूको भनाइ छ।
धुपी आरती भन्दा हाम्रो धुपी भन्दा पनि हामीले त्यो जे होस् ताण्डवको लागि र अर्को धुप हालेर गर्छौँ, त्यो चाहिँ धुपले गर्ने गरेको छ। धेरैवटा आरती हुन्छन्, ताण्डव हुन्छ, धुपी हुन्छ, अनि त्यहाँबाट धुपको आरती हुन्छ, चम्बरको आरती हुन्छ, त्यहाँबाट पङ्खाको आरती हुन्छ। जस्तै अनि भगवान्लाई चाहिँ गर्मी हुन्छ भन्दा चाहिँ त्यो आरती गर्ने गरे पछाडि अनि फेरि रुमालको आरती हुन्छ, रुमालले हामी पुछिदिने पनि काम गर्छौँ।
नवरात्रिदेखि सुरु भएको महाआरती महाअष्टमी अर्थात् आज साँझसम्म गरिने आयोजकले जनाएको छ। भूमि पराजुली, झापा।
आज विश्व समुदायले 26औं गरिबी निवारण दिवस भव्यताका साथ मनाएका छन्। हरेक वर्षको अक्टोबर 17मा यो दिवस मनाउने चलन छ।
विश्वका हरेक सरकार अनि संसदको पहिलो प्राथमिकता गरिबी उन्मूलन गर्ने हुने गरेको छ। तर परमाणु शक्तिमा लाखौं अर्बौं डलर खर्च गर्न सक्ने देशहरूले समेत नागरिकका भोका नाङ्गा समस्याहरूलाई समेत सम्बोधन गर्न सकेका छैनन्। त्यसैले गरिबीको समस्या र तिनको निवारण धेरै मुलुकका लागि चुनौतीका रूपमा रहँदै आएको छ। गरिबीको उन्मूलन शान्ति, स्थायित्व र आर्थिक विकासका लागि समेत अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै कुरालाई बुझेर यस वर्षको गरिबी निवारण दिवसको नारा नै गरिबी निवारणका लागि शान्तिपूर्ण र समावेशी समाजतर्फ भन्ने रहेको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार सन् 2011मा 25.2% गरिबी रहेको नेपालमा सन् 2015सम्ममा घटेर 21.6% भएको देखिन्छ। वैदेशिक रोजगारीको विप्रेषणबाट आएको रकमले नेपालको गरिबी प्रतिशत घटेको देखिए पनि त्यसलाई दिगो मान्न नसकिने विज्ञहरू बताउँछन्। त्यसका लागि स्वदेशमै रोजगार र सिपको उजागर गर्दै बजार र वित्त व्यवस्थापन जरुरी रहेको उनीहरूको सुझाव छ। व्यावसायिक कृषिलाई पनि गरिबी उन्मूलन गर्न सक्ने आधारका रूपमा लिन सकिनेमा धेरैको मतएकता छ। त्यसो त सरकारी प्रयास स्वरूप गरिबी निवारण कोष मार्फत नेपालभरका 59 जिल्लामा 30,000 सामुदायिक संस्थाहरू मार्फत विभिन्न आय आम्दानीका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। गैर सरकारी संस्थाहरूले पनि स्वरोजगार र सामुदायिक आय आर्जनको क्षेत्रमा सन्तोषजनक काम गरिरहेका छन्। आर्थिक विकास बिनाको र गरिबीले पिल्सिएको प्रजातन्त्रको कुनै अर्थ रहन्न। त्यसैले गरिबी उन्मूलन भएको नेपाल र विश्व सबै नेपालीको साझा सपना बनेको छ।
भनिन्छ गर्न चाहे के असम्भव छ र आफ्नो कडा परिश्रम र अठोट लिएर अगाडि बढ्दै गरेका यी दुई नेपाली दाजुभाइहरूले विश्वसामु आफ्नो प्रतिभा देखाउन सफल भएका छन्।
ओम चौधरी पेसाले उनी आफै पनि डान्सर हुन्। चौधरी विगत 4 वर्षदेखि आफ्नो छोराहरूलाई पनि डान्स सिकाउँदै आइरहेका छन्। आफूले छोराहरूका लागि गरेको कडा परिश्रमको प्रतिफल छोराहरूले भारतीय डान्सिङ रियालिटी सो डान्स प्लसमा सहभागी भएर देखाइएकोमा चौधरी गर्व गर्छन्। आफ्नो सपना छोराहरू मार्फत पुरा भएकोमा बुवा ओम चौधरी दङ्ग छन्।
हल्का माइन्ड मेकअप गरेर अनि त्यसपछि हामी तिनजना गऱ्यौँ। अनि एकदमै रेमो सरले मन पराउनु भयो, अडियन्सहरू एकदमै, म Dharmesh sir, Punit sir, Shakti ma'am एकदमै मन पराउनु भयो। अडियन्सहरू सबैजनासँग स्ट्यान्डिङ ओभेसन पाएँ क्या। मतलब म त छक्कै परेँ होइन। अनि त्यसपछि के दियो भयो होइन, त्यो त पर्फर्मेन्स गरेँ ठिकै छ होइन, मतलब सरले भन्नुभयो। अचानक मतलब अब रेमो सरले मतलब यस्तो सरप्राइज दिनुभयो कि मतलब त्यहाँनिर त्यतिखेर त म पुरै हलिसकेको थिएँ कि।
बाल्यकालबाट नृत्यमा रुचि राखेका चौधरीका जेठा छोरा आयुषले आफ्नो प्रतिभा विश्वसामु देखाउन सकेकोमा खुसी व्यक्त गर्छन्।
धेरै खुसी भइरहेछ, हामी सबैजना धेरै खुसी छु। यतिसम्म पुग्न पनि हामीलाई धेरै ठुलो कुरा हो। यति सानो उमेरमा पनि हामी यहाँसम्म पुगेको छु, धेरै खुसी भइरहेछ।
Television reality show dance plus भारतको प्रतिष्ठित रियालिटी सो मध्ये एक हो। अभय र ओमले आफ्नो प्रतिभा ए स्क्वायर नामक युट्युब च्यानल मार्फत पनि देखाउँदै आएका छन्। यस्ता प्रतिभाहरूलाई बेलैमा पहिचान गरेर उचित अवसर उपलब्ध गराउन सके देशकै निमित्त गर्वको विषय बन्नेछ। श्रेष्ठका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
मनसुन सुरु भएसँगै सुनसान बनेको चितवनको सौराहा दशैंको आगमनसँगै भरिभराउ हुन लागेको छ। नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको सौराहामा बिदा मनाउने व्यक्तिहरू आउँदा होटेलहरू भरिभराउ हुन लागेका हुन्।
दशैं र तिहारको समयमा नेपाली पर्यटकको मात्रै नभएर विदेशी पर्यटकका लागि समेत नेपाल घुम्न आउने सिजनको रूपमा लिने गरिएको छ। दशैं र तिहारलाई लक्षित गरेर आन्तरिक तथा बाह्य पर्यटकले सौराहाका अधिकांश होटलहरू बुकिङ गरिसकेका छन्।
हामीले यो सौराहामा यो स्पेसली दसैँ तिहार सँगसँगै पनि हाम्रो त फेरि यो टुरिज्ममा काम गर्ने भएको हिसाबले टुरिज्मको पनि यो टुरिस्टहरूको सिजन पनि हो, विदेशीको पनि, स्वदेशी नभइकन। त्यसले गर्दाखेरि नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको हाम्रो मेन सिजन हो र अनि अहिलेको बुकिङ हेर्दाखेरि नोभेम्बर डिसेम्बरको बुकिङ अक्टोबर महिना हामी चलिरहेको छौँ, एकदम राम्रो बुकिङ आइरहेको छ।
जङ्गलमा जीप सफारी, क्यानोइङ ट्रिप, हात्ती सफारी, थारू संस्कृति अवलोकन, प्राकृतिक सम्पदाको अवलोकनका लागि चितवनको सौराहाले ख्याति कमाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ पाटेबाघ, एक सिंगे गैंडा लगायतका जनावरहरू हेर्नका लागि पर्यटकहरू चितवन आउने गरेका छन्।
नेपाली पर्यटकलाई त बाघ बाघ भन्नुहुन्छ, बाघै मात्रै विशेषता होइन, यहाँको चाहिँ महत्त्वपूर्ण भनेको गैँडा हो। गैँडा चाहिँ देखिन्छ बढी मात्रामा, अरू हरिण, मृग, चितलहरू देखिन्छ।
सडक यातायातबाट आउने विदेशी पर्यटकलाई बाटोका कारण समस्या पर्ने गरेको स्थानीय पर्यटक व्यवसायीहरूको गुनासो छ। काठमाडौँको कलङ्की मुगलिङ सडक खण्डको स्तरोन्नति तथा काठमाडौँ चितवनको वैकल्पिक बाटोको व्यवस्था गर्न सकिएमा चितवनको पर्यटन व्यवसाय फस्टाउने आशा गर्न सकिन्छ।
दसैँ र तिहारको सन्दर्भमा चितवनको सौराहामा आन्तरिक र बाह्य पर्यटकको चाप बढ्ने गर्दछ। यो समय विदेशी पर्यटकहरूको लागि पर्याप्त मात्रामा सिजनको रूपमा पनि मानिने गरेको छ भने आन्तरिक पर्यटकहरू बिदा मनाउनको लागि पनि सौराहा आउने गरेका छन्। सौराहामा जीप सफारी, हात्ती सफारी, जङ्गल सफारी तथा सांस्कृतिक र धार्मिक सम्पदाहरूको अवलोकन गर्नका लागि पर्यटकहरू आउने गरेका छन्। यहाँ आउने पर्यटकहरूको उनीहरूलाई राम्रोसँग सेवा सत्कार दिन सकेमा आन्तरिक र बाह्य पर्यटक अझै बढ्न सक्ने विश्वास गरिएको छ। आनन्द पोखरेल, चितवन।
इच्छाकामना गाउँपालिका 4 कुरिनटारमा आज दिउँसो ट्याङ्करले भ्यानलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। ट्याङ्करले भ्यानलाई ठक्कर दिँदा भएको दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। पोखराबाट धादिङतर्फ जाँदै गरेको ग 2 6 1751 नम्बरको मारुति भ्यानलाई त्यही दिशाबाट गइरहेको बा 1 झ 565 नम्बरको ट्याङ्करले ठक्कर दिएको हो। दुर्घटनामा धादिङ कल्लेरीका 25 वर्षीय चन्द्रबहादुर नेपाली र नाम नखुलेको एक बालकले जीवन गुमाएका छन्। घाइतेको भरतपुर अस्पताल र मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार।
एक दशक यता रूपन्देही देशकै आर्थिक हबका रूपमा चिनिँदै आएको छ। आर्थिक गतिविधि बढिरहेकाले पछिल्लो समय भैरहवा तथा लुम्बिनी क्षेत्रमा पर्यटकीय सुविधाका होटलहरू समेत खुल्ने क्रम बढेको हो।
विश्व शान्तिका प्रतीक भगवान बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारका रूपमा रहेको भैरहवा लुम्बिनी क्षेत्रमा सामान्यदेखि 5 तारे होटलले दिने सुविधा सरहका होटलहरू धमाधम खुलिरहेका छन्। पर्यटकको अधिक सम्भावना भएकोले होटल व्यवसायमा आकर्षण बढ्दै गएको हो। बुद्ध जन्मस्थल लुम्बिनी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, विशेष आर्थिक क्षेत्र सेज सञ्चालनको तयारी र अन्य राष्ट्रिय गौरवको आयोजना लगायतका कारणले यो क्षेत्र अहिले मुलुकमै सर्वाधिक चासोको क्षेत्र बन्दै गएको छ। यस ठाउँमा अहिले 3 तारे, 5 तारे र पर्यटकीय सुविधाका करिब 150 बढी होटल छन्।
लुम्बिनीको कारणले गर्दाखेरि यता भगवान बुद्धको जन्मस्थल लुम्बिनी हो। यसले गर्दाखेरि अहिले यस क्षेत्रमा चाहिँ नि सुनौलीदेखि लुम्बिनी र भैरवासम्म करिब करिब चाहिँ नि 150वटा होटलहरू अहिले भइसकेको अवस्था छ भने यसमा चाहिँ नि करिब चाहिँ नि लगभग चाहिँ नि 15-16 अरबको लगानी भइसकेको छ।
रूपन्देहीको चिल्हियामा 5 अर्ब विदेशी लगानी रहेको सिल्भर हेरिटेज समूहले टाइगर प्यालेस रिसोर्ट सञ्चालनमा ल्याएका छन्। लुम्बिनीमा पर्यटन व्यवसायी पवन हलवाईको 1.5 अर्ब लगानीमा 5 तारे पवन प्यालेस इन्टरनेसनल निर्माण सम्पन्नको अन्तिम चरणमा छ। भैरहवा नजिकै बसन्तपुरमा 5 तारे होटल बोधि रेडिसन सञ्चालनमा छ। यो होटलमा करिब 70 करोड माथि लगानी भइसकेको छ। भैरहवामै अर्को नान्स 5 तारे होटल निर्माणको क्रममा रहेको छ। यो होटलमा करिब 50 करोड माथि लगानी भइसकेको छ। सरकारले होटल व्यवसायमा भएको लगानी सुरक्षित गर्ने किसिमको नीतिहरू ल्याए होटल व्यवसाय अझै फस्ट्याउने व्यवसायीहरूको दाबी छ।
अन्त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू पैदल मार्ग हुँदै प्रवेश गर्ने जुन नेपालकै पहिलो नाका भएको हुँदाखेरि यस क्षेत्रमा पर्यटकीय हिसाबले जुन सम्पन्न हुन गइरहेका र निर्माण प्रक्रियामा सुरु गर्न गइरहेका जुन होटल व्यवसायहरूको जुन किसिमले तीव्र गतिमा बढ्दो गएको अवस्था छ, त्यस अवस्थामा सरकारले लगानी गर्नलाई लगानी सुरक्षित हुने खालको वातावरण सिर्जना गरेको अवस्थामा यहाँको पर्यटन व्यवसाय, पर्यटन उद्योग, होटल व्यवसायको अवस्था धेरै राम्रो भएर जान्थ्यो र समग्र यस 5 नम्बर प्रदेशकै अवस्था धेरै राम्रो भएर जाने अवस्था देखिन्छ।
स्थलमार्ग भएर सबैभन्दा बढी पर्यटक भित्रिने बेलहिया नाका भैरहवामा पर्छ। यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा छ। विमानस्थल निर्माणलाई मध्यनजर गर्दै अहिलेदेखि नै भैरहवा लुम्बिनी क्षेत्रमा सुविधा सम्पन्न होटल निर्माण गर्ने क्रम बढ्दै गएको हो। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
लामो समयको प्रयासपछि विराटनगरमा रहेको नेपालकै पहिलो उद्योग विराटनगर जुट मिल पुनः सञ्चालनमा आएको छ। सञ्चालनमा आएको एक महिनामै मिलले 25 टन सुतली उत्पादन गरेको छ। दसैँ लगत्तै जुट मिल्सले बोरा समेत उत्पादन सुरु गर्ने जनाएको छ।
2065 सालमा बन्द भएको विराटनगर जुट मिलले 10 वर्षपछि जुटबाट सुतली उत्पादन गरेर बिक्रीको तयारी गरेको छ। लामो समयदेखिको विवाद सुल्टाउँदै मिलले दशैं पछाडि बोरा पनि उत्पादन सुरु गर्ने जनाएको छ। जुट मिलमा 25 टन जुटका सुतली बिक्रीका लागि तयार पारेर राखिएको छ र हाल 60 भन्दा बढी मजदुरहरू नियमित काम गरिरहेका छन्।
व्यवस्थापकीय हिसाबले सबै जुटेर अनि सबैको सहभागितामूलक चाहिँ व्यवस्थापनबाट अगाडि बढ्दाखेरि चाहिँ यो त्यति जटिल विषय हुँदैन रहेछ भन्ने किसिमको अनुभव चाहिँ मलाई अहिलेसम्म।
सरकारी लगानी भएका ठूला उद्योगहरू बन्द भइरहेको सन्दर्भमा विराटनगर जुट मिलले भने उत्पादन पुनः सुरु गर्दा त्यहाँ कार्यरत मजदुरहरू पनि खुसी देखिएका छन्।
चालू हुआ था तब काम से कर रहे हैं। एक बार की कितना साल हो गया, 5-7 साल पहले काम करके छोड़ के गए थे, तब फिर आए हैं तो फिर अभी भरकर काम कर रहे हैं।
जुट मिलमा अहिले पनि अध्यक्ष बसन्त वन र पूर्व अध्यक्ष निलहरी काफ्लेको गुटबीच झैझगडा र मुद्दा मामिला भइरहेको छ। तर विवादका बीच पनि आफूले मिल सञ्चालन गरेर देशलाई सकारात्मक सन्देश दिएको वनको दावी छ।
दिगोपनाको आधारमा दिगो रूपमा चाहिँ नै उत्पादन दिनेछ र अब उत्पादन जुन रूपमा भइरहेछ त्यो उत्पादन चाहिँ को मात्रा भोल्युम चाहिँ बढ्दै जान्छ र दसैँ पछाडि हामी चाहिँ बोराहरू सबै उत्पादनहरूको प्रक्रियाहरू सुरु गर्छौँ र अनि यसले बजारमा आफ्नो महत्त्वपूर्ण हिस्सा पोगर्न सक्छ भन्ने कुरोमा म विश्वस्त छु।
भारतका उद्योगी राधाकृष्ण चिमडियाले विक्रम सम्वत 1993मा स्थापना गरेको विराटनगर जुट मिल पुनः सञ्चालन हुनु सबैका लागि खुसीको कुरा हो। जुट मिललाई पुनः रूपमा सञ्चालनमा ल्याउन सकेमा 3500ले रोजगारी पाउँछन् भने दैनिक 45 टन जुटका सामान उत्पादन हुन्छ। विराटनगर महानगरपालिकाभित्र मिलका नाममा 67 बिघा अर्थात् 1340 कट्ठा जमिन छ। भौतिक सुविधा सम्पन्न यो जुट मिलको सञ्चालनलाई निरन्तरता दिन सरकारले पनि गम्भीर हुनुपर्छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
जिल्ला सुरक्षा समिति इलामले चाडपर्वलाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना लागू गरेको छ। दशैं, तिहार र छठ पर्व लक्षित गरेर जिल्ला सुरक्षा समितिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी परिचालन गरेको हो। जिल्ला सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाका अनुसार इलामको सहरी क्षेत्रमा चाडपर्वका समयमा कुनै पनि घटना घटेमा 10 मिनटभित्रै उद्धार र सुरक्षाका लागि सुरक्षाकर्मी घटनास्थलमा पुग्नेछन्। सुरक्षाकर्मीलाई चाँडो घटनास्थलमा पुग्नका लागि जिल्ला सुरक्षा समितिले सशस्त्र र नेपाल प्रहरीलाई सरकारी कार्यालयहरूको समन्वयमा 3वटा सवारी साधन थप गरेको छ। सुरक्षा समितिले 2वटा नेपाल प्रहरी र 1वटा सशस्त्र प्रहरीलाई गाडी थप गरिएको र अन्य गाडी समेत रिजर्भको लागि राखिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले जानकारी दिनुभयो। जिल्ला सुरक्षा समितिका अनुसार नेपाल प्रहरीको जिल्ला कार्यालय, 2 इलाका कार्यालय र 42वटा युनिटबाट सुरक्षाकर्मी परिचालन हुनेछन्। त्यसैगरी सशस्त्र प्रहरीको सदरमुकाम स्थित गढ कार्यालय, माई नगरपालिकाको दानाबारी, सूर्योदय नगरपालिकाको आइतबारे र माङसेबुङ गाउँपालिकाको सुरक्षा पोस्टबाट सुरक्षाकर्मीहरू परिचालित हुनेछन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
लगातार बढिरहेको सुनको मूल्य दशैंमा 60,000 रुपैयाँ पुगेको छ। आइतबार अघि सुन चाँदीको नयाँ मूल्य प्रकाशित नहुने भएकाले सोमबार तय गरिएको सुनको मूल्य आगामी आइतबारसम्म कायम रहने सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य विक्रम सम्वत 2069 को भदौ महिना यताकै सबैभन्दा महँगो हो।
दशैंमा सुनको मूल्य 6 वर्ष यता अर्थात् विक्रम सम्वत 2069 को भदौ महिना यताकै महँगो भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार 2069 भदौमा सुनको मूल्य प्रति तोला 63,500 सम्म पुगेको थियो। गत शुक्रबार सुनको मूल्य 60,000 रुपैयाँ कायम भएकोमा एक दिन 200ले घट्दै सोमबार पुनः 60,000 रुपैयाँ पुगेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले स्थानीय बजारमा पनि मूल्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। 2 वर्ष यता भने सुनको मूल्य लगातार बढिरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं, तिहार र छठको चहल पहलसँगै भारतीय बजारमा सुनको खपत बढेको र त्यसैको असर नेपालमा पनि परेको महासंघको ठहर छ। नेपाली बजार भारतीय बजारसँग निर्भर छ। सोमबार तय गरिएको सुनको मूल्य आगामी आइतबारसम्म कायम रहनेछ। दशैं पर्वका कारण नेपाल सुनचाँदी व्यवसायी महासंघले आगामी आइतबार अघि सुनचाँदीको नयाँ मूल्य प्रकाशित नगर्ने भएको छ। चाडपर्वका बेला सुनको माग बढ्ने गरेको भए पनि मूल्य बढेकै कारण माग बढ्नुको सट्टा घटेको छ। अघिल्लो वर्ष दशैं अघि दैनिक 40 किलो सुन खपत हुने गरेको भए पनि यो वर्ष मूल्य बढेकै कारण दैनिक 25 किलो सुन मात्र बिक्री गर्न समेत हम्मे परेको सुन व्यवसायीहरूको गुनासो छ। माग घटेका कारण राष्ट्र बैंकले सुन आयातमा वृद्धि गरेको परिमाण अनुसार सुन आयात गर्नु परेन।
नेपालकै सबैभन्दा बढी अदुवा उत्पादन हुने इलाममा अदुवाको किनबेच सुरु भएको छ। निर्यातमा पटक पटक समस्या भोग्दै आएको इलामको अदुवाले यसपालि भने उत्पादनको सिजन सुरुमै बजार मूल्य पाएको छ। अघिल्लो आर्थिक वर्षमा 800 देखि 1000 सम्म प्रतिमन बिक्री भएको अदुवा अहिले 2000 देखि 2200 सम्ममा बिक्री भएको सूर्योदय नगरपालिका 10 का व्यवसायी मनोरथ अधिकारीले बताउनुभयो। उत्पादनको सुरुवातमै अदुवाको राम्रो मूल्य पाएपछि इलामका अधिकांश व्यापारी केन्द्रहरूमा अदुवा बिक्री गर्ने किसानको जमघट बढेको छ। अदुवाको सिजन सुरु भएसँगै व्यापारिक केन्द्रमा कोही किसान भाव बुझ्न त कोही उत्पादित अदुवा बिक्री गर्न हिँडेको भेटिन्छन्। इलामको इलाम नगरपालिका, सूर्योदय नगरपालिका, माइजोगमाई गाउँपालिका, रोङ गाउँपालिका, सन्दकपुर गाउँपालिका, माईनगरपालिकामा अदुवा खेती हुँदै आएको छ। जिल्ला कृषि विकास कार्यालय इलामका अनुसार इलाम गत आर्थिक वर्षमा 45,994 मेट्रिक टन अदुवा उत्पादन भएको थियो। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार।
अन्तर्राष्ट्रिय प्रतियोगिताहरूका कारण खेलाडीहरूले प्राय दशैं मान्न पाउँदैनन्, तर यो वर्ष भने अधिकांश खेलाडीले दशैं मान्न पाउने भएका छन्। नेपालीहरूको महान चाड दशैंले ढपक्कै छोपेको बेला खेल क्षेत्रका केही हस्ती भने यो स्वर्णिम दिनबाट वञ्चित हुनेछन्। खेल क्षेत्रलाई आफ्नो कर्मथलो बनाएका यी खेलाडीका लागि यो दशैंले खासै छोएको छैन। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेले यसपालिको दशैं मनाउन नपाउने भएका छन्। मलेसियामा भएको T20 cricket प्रतियोगिताबाट उनी सिधै अफगानिस्तान प्रिमियर लिग खेल्न अफगानिस्तान गएका छन्। पछिल्लो समय अन्तर्राष्ट्रिय खेलकुदमा निकै व्यस्त सन्दीप अफगानिस्तान प्रिमियर लिगमा व्यस्त भएकै कारण यो दशैं मनाउन नपाउने भएका हुन्। राष्ट्रिय फुटबल टोलीको पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङले पनि यो दशैं मान्न पाउने छैनन्। मालदिप्सको टिसी स्पोर्ट्स क्लबबाट व्यावसायिक फुटबल खेल्ने उनी आफ्नो क्लबमा व्यस्त रहेकाले दशैं मान्न नेपाल आउन नपाउने भएका हुन्। नेपाली फुटबलका सफल गोलकिपर चेम्जोङ मालदिप्सको लिगमा व्यस्त भएकै कारण दशैं मान्नबाट वञ्चित भएका हुन्। नेपाली फुटबल टोलीका अनुभवी तथा भरपर्दा मिडफिल्डर रोहित चन्दले पनि यो दशैं मान्न नपाउने भएका छन्। पछिल्लो 2 वर्ष यता इन्डोनेसियाको प्रथम श्रेणीको क्लब पर्सिजाबाट व्यावसायिक फुटबल खेलिरहेका रोहितको यसपालिको दशैं इन्डोनेसियामा नै बित्ने भएको छ। नेपाली राष्ट्रिय फुटबल तथा अन्य उमेर समूहका सबै खेलाडीले यो दशैं मान्न पाए पनि अन्डर 18का महिला 22 सदस्यीय टोलीले पाउने छैनन्। 22 सदस्यीय टोलीमा रेखा पौडेल, अञ्जना राणा मगर, उषा नाथ, कविता राई, निशा थोखर, सुषमा महर्जन, रोजिना श्रेष्ठ, समीक्षा घिमिरे, विमला विक, पुनम फरसवान, सरा लिम्बू, पूजा राणा मगर, मञ्जली कुमारी योन्जन, सुभद्रा खड्का, अस्मिता वैद्य, मनिषा राउत, सुहानी कुशवाहा, सृजना सिंह ठकुरी, सम्झना लावती, रश्मि कुमारी र एलिजा झम्बाले दशैं मनाउन पाउने छैनन्। अन्डर 18 फुटबल प्रतियोगिता रहेकोले सबै खेलाडी काठमाडौँमै हुने बताइएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली समाजमा हर्ष उल्लासपूर्वक मनाइने शारदीय महापर्व बडा दशैंको आठौं दिन आश्विन शुक्ल अष्टमी तिथिमा प्रचण्ड घोर कृष्णा शक्ति स्वरूपा भवानी माता महाकालीको पूजाआजा गरिन्छ। यस दिनदेखि देवीको विशेष पूजाआजा सुरु हुन्छ। शक्तिपीठहरूमा अष्टमीको मध्यरातमा बलि पूजा गरिन्छ। महाअष्टमीका दिन घर घरमा रहेका हात हतियार तथा सरसाधनको पूजा गरिन्छ। महाअष्टमीको मध्यरातमा कोटघरमा विशेष विधिपूर्वक कालरात्रिको पूजा गरेपछि रातभर जागराम बस्ने चलन छ। सनातन हिन्दू धर्म संस्कृतिमा विशेष महत्त्वका साथ मानिने चार रात्रिहरूमा कालरात्रि पनि एक हो। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन 21 लाख भन्दा बढी यात्रु बाहिरिएका छन्। दशैंको अष्टमीका दिनसम्म पनि दशैं मनाउन घर जाने यात्रुको संख्या उल्लेख्य रहेको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। अष्टमीसम्ममा स्थलमार्गबाट मात्रै 22 लाख यात्रु बाहिरिएको महाशाखाको अनुमान छ। टाढा टाढाका यात्रु बाहिरिए पनि काठमाडौँ आसपासका सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका सर्वसाधारण अझै काठमाडौँबाट बाहिरिने क्रम जारी रहेको महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक बसन्त पन्तले जानकारी दिनुभयो। दशैं र तिहार जस्ता ठूला चाडपर्वका बेला मनोरञ्जनका लागि जुवा, तास र कौडा खेल्ने गरिन्छ। तर यी चाडपर्वको समयमा सङ्गठित रूपमा जुवा, तास, कौडा खेल्ने र खेलाउने गिरोह पनि सक्रिय नै हुन्छन्। प्रहरीले जुवा, तास र कौडा खेल्नुलाई सामाजिक अपराध मान्दै यसको रोकथामका लागि देशैभर अभियान नै सञ्चालन गरेको छ। यो वर्षको दशैं अधिकांश खेलाडीले फुर्सदमा मनाउने भएका छन्, तर खेल क्षेत्रका केही हस्तीले भने दशैं मनाउन नपाउने भएका छन्। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेले यसपालिको दशैं मनाउन नपाउने भएका हुन्। राष्ट्रिय फुटबल टोलीको पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङ र नेपाली फुटबल टोलीका अनुभवी तथा भरपर्दा मिडफिल्डर रोहित चन्दले पनि यो दशैं मनाउन नपाउने भएका छन्। भारतका विदेश राज्य मन्त्री एमजे अकबरले राजीनामा दिएका छन्। #MeToo अभियान अन्तर्गत 15 भन्दा बढी महिलाबाट यौन उत्पीडनको आरोप खेपिरहेका विदेश राज्य मन्त्री अकबरले एक विज्ञप्ति जारी गर्दै राजीनामा दिएका हुन्। पत्रकारिता पेसामा रहँदा प्रभावकारी सम्पादक मध्ये एक रहेका उनीमाथि सबैभन्दा पहिले वरिष्ठ पत्रकार प्रिया रमानीले मिटु लगाएकी थिइन्। विज्ञप्ति जारी गर्दै राजीनामा दिएका राज्यमन्त्री अकबरले आफू विरुद्ध झुटा अभियोग लगाउनेहरू विरुद्ध कानुनी लडाईँ लड्ने बताएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasmachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।